नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। संसदमा जारी गतिरोध हटाउने विषयमा प्रधानमन्त्री सहित एमाले र कांग्रेसका शीर्ष नेताबीच छलफल। सहकारी ठगी प्रकरणको छानबिन गर्नका लागि संसदीय समितिको टीओआर टुङ्ग्याउन बसेको बैठक सकारात्मक भए पनि कुरा नटुङ्गिएको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। प्रमुख प्रतिपक्ष दल कांग्रेसद्वारा संसदीय समितिको नयाँ कार्यादेश टीओआरमा नयाँ प्रस्ताव पेश। अब सहकारी प्रकरणसँगै जोडेर गोर्खा मिडियाका विषयमा समेत छानबिन गरिनुपर्ने माग। सहकारीको रकम अपचलन मुद्दामा संसदीय छानबिन समितिको कार्यादेश बनाउन गठित कार्यदलको बैठक शनिबार 3 बजे फेरि बस्ने। गोर्खा मिडियामा रकम स्थानान्तरण भएका सबै सहकारीको छानबिन हुनुपर्ने कांग्रेसको माग। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट KP1 र KP2 पुष्टि। र्यान्डम स्याम्पलिङ विधिबाट कोरोना पोजिटिभ आएका 40 नमुनाको जिन सिक्वेन्सिङ गर्दा 42% हाराहारीमा KP1 र KP2 पुष्टि भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको जानकारी। सहकारीको रकम अपचलन गरी फरार रहेका जीबी भनिने गीतेन्द्र बाबु राईको राहदानी रद्द नहुने। राहदानी ऐन 2076 र नियमावली 2077 अनुसार जीबीको राहदानी रद्द गर्न नमिल्ने राहदानी विभागका प्रवक्ता रमेश कुमार चर्मकारको भनाई। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा सहकारीको रकम अपचलनको आरोप लागेका शिवशिखर सहकारीका सञ्चालक केदारनाथ शर्मा विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोग लगाउनु पर्ने रायसहित अनुसन्धान प्रतिवेदन तयार। सरकारी वकिलको कार्यालयले जिल्ला अदालत भक्तपुरमा मुद्दा दायर गर्ने। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दिए सत्ता गठबन्धनलाई सहकारी बन्धु गठबन्धनको संज्ञा। नागरिकता प्रकरणमा कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोयालाई पक्राउ गर्ने गृहमन्त्री रवि लामिछाने नै दोहोरो पासपोर्टमा आरोपित रहेको दावी। प्रमुख प्रतिपक्ष कांग्रेसको अवरोधपछि आजको प्रतिनिधि सभाको बैठक पनि स्थगित। सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित गर्ने तयारी रहे पनि कार्यसूचीबाट हटाइयो। अर्को बैठक आइतबार बस्ने। प्रतिनिधि सभा बैठकमा बोल्न नपाएको भन्दै सभामुखलाई सत्ताको इसारामा चलेको प्रतिपक्ष दल कांग्रेसको आरोप। सत्ताको इसारामा संसद एकलौटी ढंगले चलाउन खोजेर संसदीय मान्यताकै उल्लङ्घन गरिएको सांसद प्रदीप पौडेलको आरोप। संसदलाई विधिसंगत रूपमा छलफलको केन्द्र बनाउनु पर्ने सभामुख देवराज घिमिरेको भनाई। प्रतिपक्ष दलको मागलाई सम्बोधन गर्न कार्यदल बनेको भन्दै सहकारी समस्या समाधान गर्न बनेको कार्यदल र सभा सञ्चालनमा सहयोग गर्न आग्रह। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न धनुषा प्रहरीलाई जिल्ला अदालत धनुषाको अनुमति। न्यायाधीश रोमाकान्त गेवालीको इजलासले सिरोयामाथि अनुसन्धान गर्न थप 3 दिनको म्याद दिने आदेश भएको श्रेष्ठदार कैलाश भट्टराईको जानकारी। बचत फिर्ताका लागि सरकारले यसअघि गरेको सम्झौताहरू कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरू फेरि आन्दोलनमा। काठमाडौँ उपत्यका, पोखरा, बुटवल, चितवन, नवलपरासी, धरान लगायत विभिन्न जिल्लामा आज बिहान 11:11 एकैपटक आन्दोलन सुरु। अध्यादेशबाट बजेट ल्याउने तयारी नभएको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेको भनाई। सदनको गतिरोध हटाउन निरन्तर पहल गरिरहेको भन्दै संसद चलिरहेको अवस्थामा अध्यादेशबाट बजेट ल्याउने कुरा उचित नहुने स्पष्टोक्ति। तनहुको ब्यास नगरपालिकामा मेयर पदको पुनः मतगणना असार 2 गते हुने। उच्च अदालत पोखराले यसअघि संक्षिप्त आदेश पुनः गणना गर्नुपर्ने फैसला गरेकोमा हाल भने पूर्ण पाठमा एक महिनाभित्रै गणना गरी प्रतिवेदन पेश गर्न निर्देशन। न्याय सेवा आयोगद्वारा 3 जनालाई सचिवमा बढुवा गर्न सिफारिस। महान्यायाधिवक्ता कार्यालयका कामु नायब महान्यायाधिवक्ता सोमराज गेवाली, सर्वोच्च अदालतका सहरजिस्ट्रार यमबहादुर बुढा मगर न्याय परिषदको सचिवमा र भद्रकाली पोखरेल सर्वोच्च अदालतको रिक्त रजिस्ट्रार पदमा बढुवा। आधारभूत तालिम पूरा गर्दै 18 महिला र 131 जना पुरुष गरी नेपाल प्रहरीका 149 जना प्रहरी निरीक्षक दीक्षित। पास आउट भई कार्यक्षेत्रमा जान लागेका इन्सपेक्टरहरूले इमान्दार र व्यावसायिक भई जिम्मेवारी निर्वाह गर्नेमा आफू विश्वस्त रहेको गृहमन्त्री रवि लामिछानेको भनाई। पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गरेर प्रहरीले राज्यप्रतिको जिम्मेवारी पूरा गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। कार्यक्षेत्रमा आउन सक्ने हर चुनौतीको सामना गर्ने प्रहरी सफल र सक्षम रहेको भन्दै कार्य सम्पादन परिणाममुखी बनाउन सुझाव। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपीको अवकाश उमेर हद 2 वर्ष थप्न प्रस्ताव। 58 वर्षमा अनिवार्य अवकाश लिनुपर्ने विद्यमान प्रावधान परिवर्तन गरी नयाँ कानूनमा 60 वर्ष बनाउन प्रस्ताव। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डबीच आज बिहान शीतल निवासमा भेटवार्ता। भेटमा राष्ट्रपति पौडेलले जारी संसदको गतिरोधबारे चासो र चिन्ता राखेको राष्ट्रपतिको स्वकीय सचिवालयको जानकारी। राष्ट्रपतिले जुनको दोस्रो साता जेनेवा र जर्मनीको भ्रमण गर्ने।
संघीय सरकारप्रति काठमाडौँ महानगरका प्रमुख बालेन शाहले पुनः जनाए असन्तुष्टि। प्लास्टिक जन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तु प्याकिङ गर्ने व्यवस्था मिलाउने विषयमा केन्द्र सरकारको ध्यान नदिएको गुनासो, कि आफै गर्न नभए आफूलाई गर्न दिन सुझाव। आर्थिक र राष्ट्रिय एकताको दृष्टिकोणले समेत नेपालमा संघीयता बोझिलो र खतरनाक भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। मुलुकले 3 तहको राज्य संरचना र धेरै संख्याको जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाएर पाल्न नसक्ने जिकिर। मिटर ब्याज पीडितलाई आफ्नो विवरण सहितको निवेदन फारम भरी सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा बुझाउन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको आग्रह। ऋण लिने र दिने व्यक्तिबीच आपसमा भएको लेनदेनको सम्बन्धी विषयहरूको सबै यथार्थ विवरण खुल्ने गरी फारम भर्न आग्रह। भदौमा मध्य प्रदेश सम्मेलन गर्ने गरी माओवादी केन्द्रले अगाडि बढायो कार्यक्रम। पार्टीले निर्वाचन तथा जिल्ला तहमा कार्यक्रम अगाडि बढाएको मध्य प्रदेशका सह इन्चार्ज विश्वनाथ शाहको भनाई। परराष्ट्र सचिव सेवा लम्साल सेन्ट जोन्स प्रस्थान। एन्टिगुवा र बारबुडाको राजधानी सेन्ट जोन्समा आयोजना हुने साना टापु विकासशील राष्ट्रहरूको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन उनी शुक्रबार त्यसतर्फ प्रस्थान गरेको परराष्ट्र मन्त्रालयको जानकारी। भूकम्प प्रभावित जिल्लाका विद्यालयहरूमा जडान गर्ने भनिएको सोलरमा भ्रष्टाचार भएको आशंकामा अख्तियारले थाल्यो छानबिन। शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइद्वारा जारी बोलपत्रमा नक्कली कम्पनी खडा गरी भ्रष्टाचार भएको प्रारम्भिक निष्कर्ष। विवादमा रुमालिएको कोशी प्रदेश सरकारले थाल्यो बजेट निर्माणको विषयमा छलफल। प्रदेशका सबै मन्त्रालयलाई आर्थिक मामिला तथा योजना मन्त्रालयले यसअघि नै 28 अर्ब 32 करोड बराबरको बजेट सिलिङ दिइसकेकोमा सोही अनुसार सिलिङ पठाएर योजना छनौट गर्ने काम सुरु। चुरे क्षेत्र संरक्षण सहित 12 बुँदे माग बोकी माइती घरमा धरना बसिरहेको आन्दोलनमा वातावरण विज्ञानका विद्यार्थीले जनाए ऐक्यबद्धता। आफूहरू वातावरण विज्ञानको विद्यार्थी भएकाले धरना बसेकाहरूको माग जायज भएको भन्दै ऐक्यबद्धता जनाउन आएको विद्यार्थीहरूको भनाई। काठमाडौँको तारकेश्वर नगरपालिकाका 12,000 बालबालिकालाई पोलियो विरुद्ध आईपीभी खोप लगाइने। नगरपालिकाभित्रका 11वटै वडाका 55 केन्द्रमा सञ्चालन हुने खोप कार्यक्रमका लागि सम्पूर्ण तयारी पूरा। गैर हाजिर रहेका 19 कर्मचारीलाई एक साताभित्र स्पष्टीकरण सहित सम्पर्कमा आउन नेपाल प्रहरी प्रधान कार्यालयको निर्देशन। खोज तलास गराउँदा र प्रक्रिया पूरा गरी सूचना टाँस भइसक्दा समेत सम्पर्कमा नआएकाहरूलाई सेवाबाट हटाउने चेतावनी। भारतको उत्तर प्रदेशमा भोलि हुने लोकसभा चुनावका कारण भारतसँग सीमा जोडिएका रूपन्देही र कपिलवस्तु नाका बन्द। भारतको उत्तर प्रदेशको महाराजगञ्ज जिल्लासँग जोडिएका अरू नाकाहरू आउँदो 16 गतेदेखि 19 गतेसम्म बन्द रहने रूपन्देही प्रशासनको जानकारी। नेपालमा भिर मह निकालेको दृश्य छायाङ्कन गर्न नेसनल जियोग्राफिकको टोलीसहित स्पेन र जर्मनीका नागरिक गरी 16 जना विदेशी पर्यटक म्याग्दीको धवलागिरी गाउँपालिका 2 लुलाङको खुवाङ भिरमा टोलीले हत्केलामा जौन राखी डोरीमा झुन्डिएर मौरीको चाका नजिक पुगेर मह निकाल्ने मह सिकारीको अनुभव लिने। थाइल्याण्डको ध्वजावाहक एयरलाइन्स कम्पनी थाई एयरवेजद्वारा नेपालमा आफ्नो सेवा पुनः सुरुवात। सन् 1968मा बैंककदेखि कलकत्ता हुँदै काठमाडौँसम्मको उडान गरिरहेकोमा कोरोना महामारीका कारण स्थगित गरेको उडान पुनः सञ्चालन गरेको थाई एयरवेजको जानकारी। 30औं पटक सगरमाथा आरोहण गरी फर्किएका कामी रिता शेर्पाको काठमाडौँमा भव्य स्वागत। 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान सन् 1994 मे 13मा पहिलो पटक सगरमाथाको चुचुरोमा पुगेका कामी रिताको नाममा। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा विशेष अदालतबाट दोषी ठहर सहित 6 महिना कैद र 5,84,55,000 जरिवाना सुनाइएका इन्जिनियर नवीन कुमार पोखरेल भक्तपुरमा मृत अवस्थामा फेला। 57 वर्षीय पोखरेल घरको रेलिङमा झुन्डिएको अवस्थामा भेटिएको प्रहरीको भनाई। सिद्धबाबा सुरुङ मार्ग निर्माण गर्न 13 जेठदेखि विस्फोट गराउने काम सुरु गरिने। 2 जेठमा जिल्ला सुरक्षा समिति रूपन्देही र 10 जेठको सुरक्षा समिति पाल्थाको निर्णय अनुसार 13 जेठदेखि विस्फोटको काम सुरु गर्ने निर्णय भएको आयोजनाको जानकारी। ताप्लेजुङ जिल्लाको आठराई त्रिवेणी गाउँपालिका 2 र फुङलिङ नगरपालिकामा अवस्थित 128 मेगावाट क्षमताको तमोर मेवा जलविद्युत आयोजनाको शिलान्याससँगै अन्य काम प्रारम्भ। आगामी 4 वर्षमा आयोजना पूरा हुने लक्ष्य। जारी पर्वतारोहण सिजनमा सगरमाथामा 5 आरोहीको मृत्यु भएको पर्यटन विभागको जानकारी। जारी पर्वतारोहण सिजनमा हालसम्म 3 जना विदेशी आरोही र सहयोगी नेपाली भने हराइरहेको विभागको विवरणमा उल्लेख। डढेलोका कारण 2 महिनामा बागलुङमा 2174 हेक्टर वनमा क्षति। फागुन 11 देखि सुरु भएको डढेलो वैशाख 19 गतेसम्म 68 वनमा लाग्दा 2 महिनामा 66 सामुदायिक वन तथा 2 राष्ट्रिय वनमा डढेलो लागेको जिल्ला डिभिजन वन कार्यालयको तथ्याङ्क।
चितवन राष्ट्र निकुञ्ज र मध्यवर्ती क्षेत्रसँग नजिक रहेका नवलपरासी बर्दाघाट सुस्तापूर्वको राष्ट्रिय तथा सामुदायिक वनमा दुर्लभ पाटेबाघको गतिविधि बढेसँगै मृत्यु हुने क्रम बढ्यो। जिल्लामा गत फागुनदेखि जेठ 9 गतेसम्म यसअघि 2 भाले पाटेबाघ मृत फेला परेकोमा अहिले फेरि पोथी पाटेबाघ मृत फेला। काभ्रेको महाभारत गाउँपालिका 1मा कक्षा 11 को परीक्षा दिन हिँडेका 32 वर्षीय अपिल भ्रोन बाटोमै लडेर मृत्यु। मृतक भ्रोनलाई अम्बलबासको ठाकुर थान पूजाबाट फर्केका स्थानीयले बाटोमा लडिरहेको अवस्थामा देखेपछि गाउँलेले प्रहरीलाई खबर गरेको उल्लेख। आज काठमाडौँ उपत्यकासहित देशैभरको मौसम आंशिकदेखि साधारण बदलिरहने। राति भने लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङ र हावाहुरीसहित हल्का वर्षाको सम्भावना। छापावाल सुनको मूल्य आज तोलामा 1800 रुपैयाँले घटेर प्रति तोला 1,36,900 रुपैयाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1855 रुपैयाँमा कारोबार। आइपिएल क्रिकेटको फाइनल प्रवेशका लागि अहिले राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद बीचको खेल जारी। आजको खेल जित्नेले उपाधिका लागि आइतबार कोलकातासँग खेल्ने। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा नेपाली राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा चेतन घिमिरे नियुक्त। यस्तै एन्फाद्वारा राष्ट्रिय टोलीको गोलकिपर प्रशिक्षकमा मनिष तिमसिना नियुक्त। नियुक्त भएका दुवैजनाले आजै बुझे सम्झौता पत्र। प्यालेस्टाइनलाई छुट्टै राज्यको मान्यता दिने देशसँगको सम्बन्धमा गम्भीर समस्या आउने इजरायलको चेतावनी। आयरल्यान्ड, नर्वे र स्पेनसँग इजरायलको सम्बन्धले गम्भीर परिणामको सामना गर्नुपर्ने इजरायलको विदेश मन्त्रालयको चेतावनी। इजरायलले प्यालेस्टिनी बैंकहरूका लागि महत्त्वपूर्ण वित्तीय च्यानल बन्द गरे मानवीय सङ्कटको खतरा हुन सक्ने अमेरिकी वित्त मन्त्री जेनेट येलेनको चेतावनी। इजरायलले प्यालेस्टिनका लागि मानवीय सङ्कटको अवस्था सृजना गर्ने सङ्केततर्फ अरू देशले पनि ध्यानाकर्षण गराउनेमा आफू विश्वस्त रहेको जिकिर। भारतको महाराष्ट्र स्थित एक रासायनिक कारखानामा विस्फोट हुँदा 8 जनाको मृत्यु, 60 जना घाइते। आगलागीबाट अन्य 3वटा फ्याक्ट्रीमा पनि नोक्सानी भएको र 12वटा गाडीमा आगलागी भएको उल्लेख। चेक गणतन्त्रका राष्ट्रपति पेटर पावेलको सडक दुर्घटना। पावेलले चलाइरहेको मोटरसाइकलको दुर्घटना भएको र उनलाई अस्पताल भर्ना गरिएको राष्ट्रपति कार्यालयको भनाई। स्पेनको एक टापुको समुद्र किनारमा रहेको रेस्टुराको छत आंशिक रूपमा भत्किँदा 4 जनाको मृत्यु, 27 जना घाइते। उद्धार कार्य जारी रहेकाले कैयौं मानिसहरू अझै पुरिएको हुन सक्ने हुनाले मृतक र घाइतेहरूको संख्या बढ्न सक्ने अनुमान। र साउदी अरबका राजा सलमान बिन अब्दुल अजिज कैयौं दिनदेखि फोक्सोसँग सम्बन्धित रोगबाट ग्रस्त। 88 वर्षीय सलमानको फोक्सोमा संक्रमण भएको र उनको स्वास्थ्य अवस्था बिग्रदै गएको अस्पताल प्रशासनको जानकारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि बिहान पुनः मर्निङ न्युजका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।